परदेश नजा छोरी, गाह्रो हुन्छ भन्नुहुन्थ्यो आमा। परदेशको ठाउँ, ठुला घर अनि ठुला ठुला सहरहरू घुम्ने रहरमा परदेशिए। अहिले बल्लै थाहा पाउँदैछु, परदेशमा देखेको त्यो ठुलो घर अनि चिल्ला गाडीको सपना सपना मात्रै रहेछ। आमा, यहाँ त केवल हामी बेचिएका रहेछौँ। बिरामी छु भन्न पाइँदैन अनि आज म यो गर्न सक्दिनँ भन्न पाइँदैन। आमा, हजुरको काखमा हुँदासम्म मात्रै रहेछ। आज म यो गर्दिनँ, यो खाँदिनँ, म यो गर्न सक्दिनँ, म यो लाउन सक्दिनँ भन्दै धम्की लगाउने। आज यो ठाउँमा त आमा मन नपर्ने खाना पाकिने, आँखाबाट आँसु झर्दै भए नि भोको पेटले माग्छ अनि खानुपर्छ। छोरी गाउँमै बस, केही गर भन्नुहुन्थ्यो। होइन आमा, सपना ठुलो छ भनेर ठुलो सहर रोजे। त्यो ठुलो सहरमा देखेको त्यो ठुला सपनाहरू पुरा त होइन आमा, आफ्नो जिन्दगी चलाउनै गाह्रो हुँदो रहेछ। परदेश कस्तो हुन्छ भनेर नेपाल छँदा देखेका सपनाहरू जस्तो नहुँदो रहेछ। जान्छु त्यो चिल्लो कारमा चढेर हिँडौँला, मैले नि महँगो मोबाइल किनौँला, महँगो लुगा लगाउँला भनेर देखेका सपनाहरू साँच्चै नै आमा अधुरा छन्। बिरामी छु, औषधि खा छोरी भन्ने आमा अहिले त बिरामी छँदा एकैछिन सक्दिनँ भन्न नपाउने अवस्थामा पुगेको छु आमा। तपाईँको छोरी अनि यी दिनमा त आमा कमजोर भएर लड्दै गर्दा पनि उठेर काम गर्नुपर्ने परिस्थितिहरू आएका छन्। हात खुट्टाले काम गर्दैनन् आमा, तर पनि उठ्नुपर्छ। आज म सक्दिनँ भनेर पल्टाइराख्दा हामीले तँलाई किनेर ल्याएको हो अनि तँलाई हामीले पैसा तिरेर ल्याएको हो भनेर साउका ती तिता बोलीहरू सुन्न परेको छ। सहने गरेको छु आमा। आमाले मायाले बोलाएर खाना खान आइज छोरी भन्दा मलाई खानु मन छैन भनेर झर्किएको याद आउँछ। बिरामी भएर मुख नमिठो हुँदा मेरो आमाले बनाएको त्यो पातलो झोल भयो नि यति खान पाए त भन्ने लाग्दो रहेछ आमा। परदेशको जिन्दगी सोचे जस्तो रहेनछ, चाहे जस्तो हुँदो रहेनछ आमा। त्यो परिवार, त्यो म खेलेको आँगन धेरै याद आउँछ। यहाँ सहरमा भएका ठुला ठुला घरहरूले केही खुसी दिँदो रहेनछ आमा। म जन्मेको झुपडीमा जस्तो आनन्द यहाँ रहँदो रहेनछ आमा। त्यही झुपडी प्यारो लाग्छ, त्यही झुपडीमा निदाएको निन्द्रा प्यारो लाग्छ आमा। यहाँ ठुलो बिल्डिङमा निदाएको निन्द्राले मलाई कहिल्यै आनन्द दिएको छैन आमा, कहिल्यै आनन्द दिएको छैन। हुन्छ, मेरा भनाइहरूले कसैको मन दुखेमा मलाई माफ गरिदिनु होला। सबैजनाले माया गरिदिनु होला। Bye bye.